ल है मित्रहरू, सबैलाई नमस्कार छ। यो मेरो पेज चाहिँ हिजोदेखि सस्पेन्डमा छ र यहाँबाट अहिले बोलिरहेको छु तपाईँसँग। यो यलम्बर भन्ने शब्दसँग चाहिँ सारै धेरै के भन्ने, रिस भन्नु कि घृणा भन्नु कि होइन, दूरी भन्नु कि त्यस्तो रहेछ हौ केही मान्छेहरूको चाहिँ, सबैको भन्दिनँ, केही मान्छेहरूलाई त्यस्तो लाग्दो रहेछ। हामी इतिहासवादी मान्छे, संस्कृतिवादी मान्छे होइन, यदि त्यसो हो भने हामीले हाम्रो देशको इतिहास बिर्सनु हुँदैन। यलम्बर भन्ने शब्दमाथि त्यत्रो धेरै आपत्ति जनाउनु पर्दैन है साथी हो। यलम्बर भन्ने शब्दमाथि त्यत्रो धेरै आपत्ति, त्यत्रो असन्तुष्टि, त्यत्रो मन दुखाउ गर्नु हुँदैन। देशको इतिहासलाई हेर्ने भने अब हुन त अहिले हामी गणतन्त्रमा छौँ, म पनि गणतन्त्र नै रुचाउँछु है, गणतन्त्रवादी मान्छे नै हो। तैपनि देशको इतिहासका लागि हामीले कहिलेकाहीँ देशका इतिहास कालमा भएका राष्ट्रिय विभूतिहरूको नाम लिनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो नाम बिर्सिनु हुँदैन। यलम्बर भन्ने शब्द नबिर्सिनु होला कसैले पनि। यो देशको इतिहासलाई बुझ्नेहरूले यलम्बर भन्ने शब्दलाई बिर्सिनु हुँदैन, त्यो है। तर हुन चाहिँ म गणतन्त्रवादी हो। यो चिज छ, कति साथीहरूले मन दुखाउनुहुन्छ, नदुखाउनु मन, ठुलो बनाउनु मन है। यति भने thank you.